चाबी खोले नानी? हुँ? छैन त, खोल्यो चाबी।
त्यही त कहाँ छ, लिएर आएन।
चाबी भेटाएन?
लिएर आएकै छैन कि।
अनि बाहिर आउँदा चाबी यहाँ हेर्न, सिप पर्नु थालिसकेछ अब त। पानी पर्ला भनेर मैले राति थापिराखेको, आज राति त पानी परेन रहेछ, घाम निस्किँदैछ। चाबीले चाबी झन् लैजाऊ है, चाबी भन्दा भन्दा लगेर हिँड्दैन यो चाबी। म आज साथीहरू 5 बज्नुलाई 5 मिनटमा उठेको। अहिलेसम्म मैले आफ्नो गर्नुपर्ने कामहरू चाहिँ भ्याएँ। दुईवटा कुर्ता धोएर, कुर्तीहरू धोएँ आफ्नो, अलिक कलर जाने कि जुन मेसिनमा नहुने चाहिँ। अनि नुहाएँ, मेरो एक्सर्साइज बिहान उठेर एक्सर्साइज गरेर नुहाइ धुवाइ गरिसकेँ, लुगा धोएँ। छिटो उठ्यो भने त अँध्यारै थियो, उठ्नै मन नलाग्ने हुन्छ कि, त्यही पनि जबरजस्ती उठेको।
आज खाजा पठाइदिनु हजुर।
ल छोरी बाई। पठाइदिने हो?
सोधिदिनु।
पठाइदिउँ? पठाइदिने कि नै?
खै भन न हजुर।
पठाइदिन्छु है, बाई। फर्केर पनि हेर्दैन। मैले चाहिँ बिहानै उठेर यो यहाँको ओढाउने निकालिदिएको कि, यो त्यो स्टोर रुमको ढोकाको छेउमा हुन्छ। अनि फेरि आहा, घाम निस्किनु लाग्यो। स्टोर रुमको ढोकाको छेउमा हुन्छ, अनि फेरि मलाई भित्र के गर्दा गर्दा उठ्नुपर्ने हुन्छ क्या, त्यो भएर चाहिँ आज चाहिँ छिट्टै छिटो उठ्नेको फाइदा चाहिँ छ है। घाम झुल्किने, तर अलिअलि हल्का हल्का बादल छ कि।
यो भन्दाखेरि त्यो कि अर्को चिज नाम पनि।
मौसम सफा भइदिएको भए त सबै राम्रो देखिन्थ्यो। मौसम सफा छैन, त्यही भएर यस्तो राम्रो पनि यो मतलब सफा देखिएन के। ल हवस्, अहिले कुनै दिन देखाउँ ल। कामहरू सकाइहाल्नु पऱ्यो छिटो छिटो। अरू कामहरू चाहिँ कविताले पानी बसालेको छ, यहाँ चाहिँ पानी बसालेको छ कविताले। अब पानी खाने पहिला। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ रेडी भइसकेँ, कपाल चाहिँ पोको पारेको छु, चिसो छ, तल गएर सुकाउँछु। रेडी भन्दाखेरि म यो माथिको कपडा फेरेँ, अनि कविता पनि गइसक्यो, नानी पनि गइसक्यो। यहाँ आमाले चाहिँ यहाँ हिजो चामल ल्याउनु भएको देखाउनुहुन्छ अरे, फर्स्ट टाइम ल्याएको छौँ हामीले यो चामल चाहिँ। हिजो
यता नदेखाएर म यो यसमा निकाल्छु।
निकाल्नु, ग्यासको लागि चामल किन्नु पर्यो। आया, अब यतैबाट खानुपर्छ रासनहरू पनि है।
यस्तो के हेर्दा त राम्रो छ।
चिप्लो चिप्लो रहेछ है, चिल्लो चिल्लो के राम्रो छ,
मैले भने कस्तो छ, नरम छ कि कस्तो छ, फेरि बुढी मान्छेहरूले अड्काउने त होइन भनेको।
नरम हुनु पऱ्यो नि चामल।
अनि नरम पनि छ, फुर्र पनि हुन्छ अरे।
ए ट्राई गरौँ न त यो चामल,
हामीले खाएको छैन।
हामीले अहिलेसम्म खाएको छैन नि त यो चामल। पन्ना भोग रे चामलको नाम पनि। अब ट्राई गरौँ न आज पकाएर। अनि के भन्छ, ग्यास थिएन हामीसँग, ग्यास चाहिँ छैन के। अनि अलिकति यहाँ जोडिरहेको यो यति मात्रै, यो बस चिया पकाउनलाई होला यहाँमा, त्यति पनि अब चिया त पकाउनु आज भोलि आज भोलि भइरहेछ के।
चिया त बरु अर्कोमा पकाइन्छ नि।
अनि दुईवटा सिलिन्डर खाली छ, यो तेस्रो हो के।
बल्ल बल्ल हिजो एउटा पायो।
नाम त लेखाइरहेको छौँ, एक हप्तापछि आउँछ अनि बोलाउँछु भन्नुभएको थियो। हामीले लिइरहने ठाउँमा अलिक टाढो पनि भयो क्या हामीलाई। अनि फेरि अब के गर्ने के नभएर यहाँ आमाले भाउजूलाई भन्नुभएको छ। अनि त्यो फेरि त्यहाँ रासन खाने ठाउँदेखि त्यहाँ चाहिँ रासन लिनुपर्ने अरे के, चामलहरू किन्नुपर्ने अरे, अनि मात्रै ग्यास पाउँछ अरे। अब यहीँ बस्नु भएपछि अब लिउँ न त यतैबाट, किन हामी चाहिँ खास उताबाट लिने हो रासनहरू भाटभटेनीबाट। अब अलिअलि उताबाट अलिअलि यताबाट गरेर सामान लिनु पऱ्यो नि त। जुन डेली अब के के सकिन्छ त्यो यहीँबाट चामलहरू यतैबाट। चामल चाहिँ फेरि म बिग मार्टबाट ल्याउँछु कि, फेरि यहाँ दुइटा छ रासन खाने ठाउँ, अब चाहिँ यहीँबाट लिनु पर्ला।
होइन, हामी पोखरेली खाने हो, यहीँबाट खाने हो।
पोखरेली छैन भन्नुभयो होइन फेरि?
पोखरेली छ नि।
पोखरेली छ? ए भइहाल्यो त नि त्यसो भए। अनि अब यतैबाट लिने ठाउँ, यतैबाट लिने अब उहरू चामलहरू पनि, अनि कचरा कुचुङ के के सकिन्छ तिनीहरू पनि। अनि ग्यास पाएँ कि हिजो, अनि ढुक्क भयो। अस्ति त हामी केही पकाएर खाउँ भने पनि अब ग्यास सकिन्छ भन्ने, त्यो बत्तीमा कति पकाउने, भाँडै छैन हाम्रो बत्तीमा पकाउने के, यत्रो छ त्यो, त्यो पनि बिन्डा सिन्डा निस्किसकेको छ यहाँमा। अब त्यो एउटा त्यो भाँडा किन्नुलाई 4000 4500 लाग्छ।
त्यसो त अर्को भाँडाहरू पनि छ पठाइदिनु।
अर्को भाँडा पाक हुँदैन नि त त्यहाँ, हुन्छ र?
होइन हौ, तिनवटा त छ नि त त्यसमा पकाउने। ए दुईवटा छ।
दुइटा मात्रै हो नि। त्यो फ्राई प्यान अहिले 4000 4500 पर्छ है, पर्छ होला, पहिल्यै लिएको हो नि त।
पर्छ, मैले त उहिले कति 11 वर्ष जस्तो भयो। अनि
अनि अहिले नलिउँ एकैचोटि कुकर पनि लिने त्यो पनि लिने, अब पर्खेर बसिरहेको छौँ कि हामी। त्यो भएर चाहिँ ग्यास चाहिँ पाएँ साथीहरू। Thank you भाउजू, ग्यास मिलाइदिनु भयो।
अब हामी के के गर्छौँ है त यहाँ किचनमा आमालाई सघाउँछु।
यो तरकारी तताइदिउँ
के तरकारी थियो?
मुन्टा।
ए हे फ्रिजमा राखेन है।
तताउँछु म त।
ल भन्नु त आमा के रे?
यो कामिलाहरू के
कस्तो उपाय मधुरो आयो कि यताको लाइट परेर होला है।
वाक्कै भयो भनौँ कि साथी भनौँ कि दुश्मन भनौँ कि, उठ्दा पनि सँगै सुत्दा पनि सँगै, सुत्दा पनि कानतिर गालातिर हिँड्छ तर टोक्दैन है।
साथी भनौँ कि दुश्मन भनौँ कि रे आमाले। साथी हो नि आमा, कहाँ त्यो दुश्मन भन्यो भए त कहाँ हिँड्छ त्यसो।
फेरि अब दिउँसो बाहिर बसौँ भने त्यहाँ पनि स्याउती त्यही माथि बस्नुपर्छ के हो छाएर। फेरि उता लिभिङ रुममा बस्दा पनि तिनीहरूसँगै बस्नुपर्छ।
कमिलो चाहिँ यति छ यति छ नि, के गर्ने? तर सब यो होला, यो अहिले कमिलोको सिजन होला के। एकचोटि त्यो सेतो भुसुनाको
होइन, हाम्रो बनाउने टाइममा पनि हुन्थ्यो है, यहाँ त चिसोमा पनि।
होस् न त। अनि हिजो मुन्टो पकाउनु भएको आमाहरूले, मुन्टा हो कि मुन्टो हो पकाउनु भयो?
हाम्रो कालो कराई कति देखाएको,
घरमा सबैसँग हुन्छ एउटा त एउटा कालो कराई त।
तर राखे हुन्छ अरे कि एउटा कालो।
यो कालो कराई चाहिँ जस्तो बाहिरतिर पकाउँदाखेरिमा पनि हुन्छ नि है। तर कराई यस्तो राम्रो छ कि यो,
सजिलो भन्न, राम्रो त छैन।
मतलब सजिलो राम्रो पनि हो, धेरै पुरानो पनि हो नि त यो। ल अब के बनाउने अरू आमा? रोटी?
अब बच्चाहरूलाई पुरी बनाइदिन्छु यत्रो यत्रो गरेर है।
मोटो मोटो खालको पुरी बनाएको के त्यो खाजा बच्चाहरूलाई पनि स्कुलमा, अनि मलाई पनि एउटा लान्छु खाजा, यहाँ खान्छु। मोटो खालको अगाउँछ नि छिटो। आँटा गुनेर राख्नु भएको आमाले हिजो, अनि नरमै हुन्छ नि त। कतिवटा छ आँटा?
चारवटा।
चारवटा। यो तिजैमा भएर जम्मा जम्मा कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म।
नयाँ गीत हो,
होइन, पुरानो गीत हो। अनि कुनै कुनै गीत हुन्छ नि त मुखमै जम्मा भएर बसेको हुन्छ नि त। अहिले त्यो गीत कति चलेको है, मलाई आमाले किनिदिएको भन्नेवाला। अरूले हेर्दाखेरिमा आफू पनि नाचु नाचु मन लाग्छ, तर आफूले गर्दाखेरिमा त्यो स्टेप आउँदै आउँदैन भनेको।
आउँदै आउँदैन।
वाह क्या पुरी फुल्यो आमा। पहिला पहिला म रिसा आमा म के साह्रो कालो देख्नु भएको टल्केर,
कस्तो त्यो घाम परेको छ यहाँ मुखमा।
घाम परेछ कि भित्र अर्कै खालको। रिसायो भने के भन्छ, भ्यागुता फुल्यो भ्यागुता फुल्यो भन्नुहुन्थ्यो नि आमाले सानो हुँदा। अनि पछि ए फुल्यो कति फुल्यो फुल्यो भन्दाखेरिमा यस्तो हाँसो लाग्थ्यो, लास्टमा हाँसिहाल्थ्यो। कस्तो थियो बचपन।
बरु त्यतिखेरै राम्रो थियो हौ।
साथीहरू रिसाउँथ्यो होइन, अनि आमाले भ्यागुता फुल्यो भ्यागुता फुल्यो भन्नुहुन्थ्यो। अनि फेरि एकछिन एकछिन फेरि अलिअलि अलिअलि अझै फुल्यो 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 भन्दा भन्दा त यस्तो हाँसो लाग्थ्यो, अनि हाँसिहाल्थ्यो। बचपन राम्रो थियो के।
तिमीहरूको बचपन राम्रो थियो, म पनि त्यतिखेर अलिक जवान थियो।
हामी बचपन भएपछि त आमा त्यसै जवान भयो नि। अब अहिले त हामी नै बुढी भयो।
अहिले त तिमीहरू पनि बुढी हुनु लाग्यो, म पनि फुचेको डेक्ची जस्तो भइसक्यो।
बुढी नहुने थियो साथीहरू, बुढी हुनु लाग्यो, के गर्ने होला, कसरी रोकथाम गर्ने। यो त फुल्लेन त।
तेल सक्दै गयो नि।
मलाई हिजो दिउँसो चाहिँ त्यो एकछिन चाहिँ त्यो पुरानो गीतहरू हुन्छ नि, भिडियो नै पुरानो गीतको भिडियो एकछिन लगाए कस्तो राम्रो होइन। कोही कोही त यस्तै काठमाडौँ पोखराहरूको सिन पनि कस्तो घरै नभएको क्या आमा, साथ मतलब घरै थिएन त्यो टाइममा त।
ए ए ए।
कस्तो मतलब यस्तो हुन्छ नि, कस्तो टाइमको होइन, यस्तो पुरानो टाइमको गीतहरू कस्तो मजा आउँछ कहिलेकाहीँ काम गर्दै गीत सुन्यो। बिहान एकछिन चाहिँ साथीहरूको भिडियो नै लाग्छ, एकछिन चाहिँ भन्नाले 2-3 3-4 घन्टा चाहिँ लाग्छ। चाहिँ बाबु खाजा खाँदै पुरी दाल अनि दुध।
Why angry? Eh?
आज बाबु रिसा हो, यति हेर न, रिसा हो होइन है, आज राम्ररी बोलेको छैन। यहाँ
किन रहेछ?
आमा
ह्याप्पी चाहिँ किन नभएको आज? बाबु फेस त एङ्ग्री एङ्ग्री बनाएको छ त।
खै, यहाँ चाहिँ मैले आमालाई चिया पकाइदिँदैछु, मजाले कडक चाय बनाइदिँदैछु। यहाँ हाम्रो मैले कहाँ राखेको छु यो पनि मेसिनमाथि, वासिङ मेसिनमाथि।
आ यो मुन्टा पनि खाँदा खाँदा वाक्कै भयो, कति मुन्टा खाने हो।
है मेरी माको कडक चाय लिनुहोस्, पिएर बताउनुहोस् त कडक चाय कस्तो छ।
तातो तातो मैले पोल्दैन के हो?
चाय भनेको त तातो पिउने हो, पसिना चुहाउँदै भए पनि पिउने हो।
नरिसेर जस्तो
चिसो भनेको चिसै हो, फ्रिजमा चिसो दाँत कुटाउँदै भए पनि। चिनी ठिक छ त्यत्तिकै?
टेस्टी मिठो छ, चिनी पनि ठिकै।
ल यहाँ हेर्नु हाम्रो गुन्द्रुकहरू त्यहाँ
गुन्द्रुक
यो मेरो काम हो नि त।
बिहान बिहान गुन्द्रुक। काइली चाहिँ यहाँ कालो कफी पिउँदैछ। थरी थरीको मान्छेहरू छ यहाँ, कोही दुध पिउने, कोही दुध चिया पिउने, कोही कालो कफी पिउने।
कपाल काट्ने, टाट्ने हुन्छ, रिसाउनु हुँदैन है।
निस्किनु पर्यो साथीहरू अब पसलको लागि। मेरो दुईवटा धोएछु मैले कपडा।
ल यसरी
रिसाएछ र छैन।
यो के भयो?
अब यो शनिबार ऊ त्यहाँ नयाँ खोलेको दादाकोमा खोल्ने, काट्ने भने होइन तिमीले कपाल? ऊ त्यहाँ खोलेको ठाउँमा काट्ने अरे। शनिबारमा जुत्ता किनिदिन्छु, समूहमा जानै पर्छ मलाई।
मलाई किन खोलेको यो? यो घुसार्नु पर्यो। कसले गरिदिएको यो? आफैले?
जान्ने मान्छेले गरे होला नि। निस्किनु पर्यो गएर। आया मेरो यस्तो यो दुखिरहेछ।
आज के हो, मङ्गलबार? ए बिहिबार हो।
बिहिबार, आज वीरबार है, आज मङ्गलबार है, तोतेको बुखार है भन्थ्यो त हामी।
ओहो,
आमा सर्टमा के लागेको त्यस्तो?
यिनीहरूले इङ्क यस्तो चलाउँछ नि, दाँतमा पनि इङ्क, लुगामा पनि इङ्क, झोलामा, नानीको त नयाँ टी सर्ट किनेकोमा पनि इङ्क।
भगवान्, त जाँदा पनि जाँदैन।
कसले लेखिदिएछ पछाडिपट्टि,
ए होस्, यस्तै जान्छ
यस्तै देख्दैन अब। ल
हो, यसरी छोप्ने। बाबु अलि चट्ट परेर भला आदमी जसरी बस्नुपर्छ नि।
यसरी सुरुको दिनमा लामो बाहुला लगाइदिनुपर्छ, सेकेन्ड डेमा माथि पल्टाउनु पर्छ के भइहाल्यो त्यहाँदेखि।
सेकेन्ड डेमा चाहिँ
ल
ल सफाइ छ। अरू ठाउँमा चाहिँ सब सफा छ कि फेरि यो बाहुलामा मात्रै। त्यो नि हिजो देखेको भए त त्यो धोएर पनि सुक्ने टाइम हुँदैन नि अहिले।
सुक्दैन
पानी पर्छ, धन्न राति मात्रै परेन।
आज त सुक्ने थियो होला, अब सधैँ पानी पर्छ अनि
हिजो पानी नपर्ने थाहा भए त धुनुहुन्थ्यो है। ऊ त्यहाँ त्यो कमिलोको साथसाथ त्यो टल्किने के झरेको आमा? त्यो मेरो कपडाहरूको सिमर निस्किन्छ नि त्यस्तै।
कति स्वाद छ चप्पल त्यहाँ लानु चप्पल।
ए तिम्रो चप्पल लिजो।
खै के बालु ऊ यहाँ मुनि पनि आउँछ नि टाँसेर राख्ने
आमाले त्यहाँ त्यो टोयलेटको बाहिर राख्नुहुन्थ्यो नि त यो मकैहरू, आज यतापट्टि ल्याएर सुकाइदिनु भएछ मुसालाई झुक्काएर।
स्टोरमा पाउँछ।
यहाँतिर हेर्नु न यस्तो भएछ। के गर्ने हो यता पराई कुखुरालाई खान दिनँ आमा।
यो हर न 4-8 बजी
अनि मुसाले त त्यहाँ भित्र स्टोर रुममा त सबै माटो कोटाएछ अरे। आमा उता कुखुराले खान्छ बरु, यस्तो हामीले राखेर न भुटेर खाने न के।
ए एक दुई लिसो राखिदिनु, मकै दिनु।
लिसो ल्याउनु पर्दा त्यो फेसबुक इन्स्टा खोल्दाखेरिमा हुन्छ नि जुका, ए जुका पो भन्ला त्यो।
लिसो हुन्छ कि यत्रो हुन्छ होइन, त्यहाँ राखिदिनु। अनि त्यहाँ खानेकुरा के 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 अनि त्यो खान्छ, मिसी अलिकति टाँसो नै गयो क्या, मर्दैन, कराउँदै बस्छ।
बरु मर्दैन पनि होला,
अनि कहाँ लगेर फाल्ने त?
समातेर खोलामा लाने नि फालिदिने जिउँदै।
अनि तर्छ त्यसले, पानी तर्छ, खोला तर्छ।
20-30वटा
त्यत्रो टार्ने खोला बित्तिकै पो छ र यहाँ,
20-30वटा मैले मारेँ नि त्यसरी।
टाढो भयो भने हाम्रोमा
ल बाई,
हामी गयौँ।
आउँदैन।
ल ल म पनि जान्छु तिमीहरूको पछाडि पछाडि। ल आमा है बाई। यिनीहरू पनि गयो, म पनि जान्छु। दिनैभरि काम गर्नुपर्छ। तिज आयो भने तिजको गीत सुन्नु मन लाग्छ, दसैँ आयो भने दसैँको गीत सुन्नु मन लाग्छ, तिहार आयो भने
चमेली हेर न, 3-4वटा फुलेको छ, यस्तो मगमग बास्ना छ चमेलीको फुल के हो।
के को? ए ल म बाई।
बाई बाई, मैले त यहाँ पो ल्यायो यसलाई त।
राम्रो देखेछ बरु, यहाँ झुन्डेको राम्रो देखेछ क्या। साथीहरू म चाहिँ पसल पुगिसकेँ। अब पसल पुगेपछि फटाफट के काम छ भनेपछि मेरो त्यही काम छ, डेलीको एउटै काम हुन्छ है। अनि मैले एउटा टिकटक बनाइसकेँ, यस्तै रहर जाग्छ कि कहिलेकाहीँ, अनि त्यो भएर चाहिँ एउटा टिकटक बनाइसकेँ, अपलोड गरिसकेँ। अब म चाहिँ कामतिर लाग्छु। आज मलाई यो मामु छोरीको एक जोर अनि एकजना दिदीको कुर्ता छ, उहाँको पनि। अब चाहिँ म कुर्ता सुरुवाल चाहिँ लिँदिनँ काम, त्यो पनि हाम्रोमा त एकदमै कम कुर्ता सुरुवाल मैले कम लिने हो क्या कामहरू, त्यो पनि अब चाहिँ लिँदिनँ म, किनभने अरू कामहरू बढी भइरहेछ। त्यसैले अब म काम गर्छु साथीहरू। साथीहरू मेरो यो पनि रेडी भयो, एक जोर यो, एक जोर यो। अच्छा मुनि चाहिँ मैले हालिदिएको छु। यो दुई सेट रेडी भयो। अब यसमा चाहिँ मैले लक पनि गरिसकेँ, सिर्फ आइरन बाँकी छ, आइरन बाँकी छ। अनि यो चाहिँ यसरी गरेको छु होइन। यो डिजाइन राम्ररी देखिएन कि यो कस्तो मौसम पनि यस्तो अन्धकार भएको छ नि अहिले, 4:30 जति हुँदैछ, मौसमै अन्धकार भइसक्यो। अनि यो छ, अब यो आइरन गर्ने मात्रै बाँकी छ। अब म चाहिँ एकजोर कुर्ता काट्छु फटाफट, भोलि दिनेछ। अनि आज पनि धेरैको कपडाहरू दिएर पठाइसकेँ साथीहरू। अनि साथीहरू भिडियो एन्ड गर्नु पर्यो। त्यस्तै छ अहिलेको रुटिन त, अलिक बिजी रुटिन छ होइन, बिजी भइरहेछ अहिले। अनि मेरो यो आइरनहरू गर्नु छ, अहिले पछि गर्छु आइरन चाहिँ। म चाहिँ पहिला नम्बर कुर्तीहरू काटिहाल्छु, अनि त्यसपछि त्यो सिलाउनु बस्छु कि अहिले हेर्छु। अहिले म भिडियो चाहिँ यहीँ एन्ड गर्छु साथीहरू। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। बाई साथीहरू।